दर्शकवृन्द नमस्कार, म कुशल गाउने। आज चाहिँ भाइटिकाको दिन। म बिहानै उठेर रेडी हुन आँटेको छु। भर्खर 9 बज्दैछ, बिहानै त हो। अनि यस्तो ठाउँमा आएको छु म। टक्क बाहिर निक्लिँदाखेरि यस्तो चिजहरू देखिन्छ, रमाइलो छ नि, डाँडा काँडा यताउता हरियाली। आजको भिडियो चाहिँ टक्क म सुरु गर्न लाग्दैछु। पहाड भन्ने साथै एकदम रमाइलो फिल हुन्छ, किनभने चिसो महसुस हुन्छ। बेलुका भएपछि लुगा ओढ्नुपर्छ, बिहान पनि चिसै हुन्छ, दिउँसो चाहिँ अलिक गर्मी हुँदो रहेछ। म उठ्न सक्ने भएँ यतिखेर होइन, एकदम आनन्द। पहाडहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकवृन्द, म चाहिँ नुहाई धुवाई गरेर रेडी भएको छु। अब टिका लाउने बेला हुन आँटेको छ र यो माहौलमा इलाम आएर यसरी फुपूको हातको टिका लाउन पाउँदा म एकदम खुसी भएको छु। आजको भिडियो कस्तो रहनेछ भिडियो हेर्दै गर्नुहोला। र उहाँ तयारी भइरहेछ, भान्जी पनि रेडी भइसकेछन्। ठक्क फुल फुलेको देखिन्छ यहाँ, अग्ला अग्ला पहाड देखिन्छ, वरिपरि साह्रै रमाइलो दृश्य देखिन्छ। म चाहिँ टिका लाउन बसिरहेको छु, दिदीहरू टक्क आएर अब लगाइदिनुहुन्छ अरे। हेलो भान्जी, के छ खबर?
म पनि छु नि। ठिकै छ।
ल ठिक छ।
भोक लाग्यो पनि त्यही हो नि त। अब
पातलोले केही गर्दैन हौ। ल बाबा
हो, त्यसो गर्दा चाहिँ नामै राम्रो हुन्छ।
नामै राम्रो हुन्छ। हुन्छ, गति हुन्छ।
भइहाल्यो। अब सानो भान्जाको पालो।
अब अगाडि यसो घुम्ने त मनिषा मात्रै,
मनिषा
होइन, बुइनलाई भनेको,
भाइको पनि त्यही छ।
अर्को हातले लोटा समात्न हो, त्यसरी भनेको, बुइनलाई चाहिँ भनेको।
दाहिने दाहिने हो त्यसरी
यसलाई चाहिँ अलिक फुल चाहिन्थ्यो नि पूजा गर्न,
लडाउनु हुन्छ
टिपेर ल्याइदिनु न,
फुल यहाँ छन्
निकै चाहिन्छ नि फुलै।
छन् छन् छन्।
त्यसलाई हालिदिउ न माथिदेखि खुट्टामा।
भरे फेरि भाग।
सकेपछि बाँकी सकेर
अघि तँलाई लगाइदिन्छु भन्दै थिएँ, कसलाई लगाइदिने?
तिनजना दिँदा भइगयो त।
लु दिदीलाई लगाइदेऊ अब।
थालै समात्न, थाल हो।
थाहा
राख्नु अनि दिदीबहिनीलाई
उता राख्नु।
गुड गुड।
टिका लगाइदिनु, त्यही लैजाऊ।
यहाँ कहिले कान्छी
अक्षताको होइन, उसकै लागि हो।
हुन्छ हुन्छ,
अक्षताकै लास्टमा यसले जल्छ
होइन होइन,
ए
सबै।
अक्षता अलिअलि लगाइदिएन
मन्त्र पढ्न, मन्त्र।
हो, ढोग्नुपर्छ दिदीहरूलाई।
मलाई ढोक भन्थ्यो अब।
मैले त ढोकेकै छैन, खान थालिहालेँ, अब एकछिनमा ढोक्छु ल।
थाल बोकेर खाना थाल्नु, यता आएर,
बोकेर यता म यता हेर्नु अरे, यता हेर्नु अरे हो।
खाँदैछु,
अनि उता खाटमा दाजुसँगै गएर
मिठो त।
यता आउनु, यता यता
खानु। एकछिन फोटो खिच्दै हुनुहुन्छ हो। अब यता
यता भान्जालाई पनि लगाइसक्नुभयो, अब भिनाजु मात्र बाँकी।
यो हो नि केटीहरूको।
हो, यता दादा छ खोइ त, यहाँ बस।
भिनाजु अब लाउने? ए दुईजना बाँकी हुन्छ नि। भिनाजुहरूको पालो।
बाको चाहिँ टुप्पीको यो उयो लट्टा
थालै बाहिर ल्याएको छैन नि,
ए ड्याडीको पनि टुप्पी छ नि, खान्छु टुप्पी कोरौँ।
लट्टा लट्टा
सिर्के
टुप्पी पनि कोरिदिएको,
कपाल कोरेको हेर्नु यहाँ, कपाल छैन, कपाल छ टुप्पीमा।
टुप्पीको माया गर्नुपर्छ।
अङ्कलको पनि अझै पातलो चाहिँ
होला नि।
रातोमा मिलाएर अलिअलि रातो छ। होइन, टिभीमा त यस्तो कसो गरेर सुत्तै लाउँथ्यो त हौ।
साइली आउला भन्,
कति मजाले लाउँछ नि, निभेको रहेछ नि यसो।
तन्नामा चाहिँ पुस्दिन्छ।
साइली आउला भन्दा कहिले कान्छीले घोच्न
मलाई यो सेतो नै पातलो भयो नि अब।
सेतो पातलो होइन,
सिधो रातो चाहिँ नलाइदिनु अरे कि छोरीलाई।
रातो हो नि त।
यो नलाउनु ल।
अहिले चाहिँ हाम्रो फोटो सेसनको कार्यक्रम चल्दैछ। यहाँ फोटो खिच्ने क्यामेराम्यानहरू यता हुनुहुन्छ, यता भिनाजुहरू, यता दिदीहरू हुनुहुन्छ।
आमा छुट्टै।
आमा यहीँ हुनुहुन्छ नि, आमा हाँस्दै मलाई कतिखेर भन्छ भन्दै हुनुहुन्छ। दिदी उता हुनुहुन्छ दुईजना, अनि यता भान्जा। ए अँ म पनि छु भन्दै भन्दै गर है।
आँखै हेर्नु भएन।
दर्शक पनि अहिले चाहिँ सानो भान्जा र म छौँ। भान्जाको नाम भनिदिनु अरे, के हो नाम भनिदिनु न, नाम भनिदिनु त। दर्पण पराजुली। कतिमा पढ्नुहुन्छ? एकमा। ए आज तिहारको अन्तिम दिन मैले इलाममा मनाएँ तिहार र फुपूको हातबाट टिका लगाएको यो भिडियो त तपाईँहरूले हेरिसक्नु भएको छ। भाइटिका कसरी मनाउनु भयो तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला यो भिडियो हेरिसके पछाडि।
भन्दै आजको यो छोटो भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।